नेपाल क्रिकेट सङ्घले धेरै हाई स्केलको एउटा tournament Nepal Premier League cricket सुरु गरेको छ, सुरु हुँदैछ। यसले नेपालमा क्रिकेट मात्रै नभएर सबै खेलकुदमा चाहिँ अलिकति खेल सेक्टरलाई नै भाइब्रेट गराइदियो भनिएको छ। यो एनपिएल क्रिकेटलाई तपाईँले कसरी हेर्नुभएको छ र नेपाली खेलकुदको विकासमा यसले कस्तो चेन्ज ल्याउला?
हेर्नु, पहिलोचोटि यो सुन्दाखेरि सबैलाई आश्चर्यचकित बनाएको छ, किनभने नेपालमा खेलकुदको लागि बजेट छैन, बजेट छैन, बजेट पुग्दैन होइन, ठुलो फेजमा कार्यक्रम गर्नको लागि बजेट पुग्दैन भन्ने हामीले सुनिरहेका थियौँ। तर होइन, इच्छा शक्ति र चाहना भयो भनेको त बजेट सङ्कलन गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यो एनपिएलले देखाएको छ। अब यसले गर्दाखेरि चाहिँ अब खेलप्रति जनता जति पनि जागरुक हुन्थे त्यतिकै मात्रामा चाहिँ अब खेल प्रायोजकहरू पनि प्रतिस्पर्धात्मक रूपमा अगाडि आउँछन् भन्ने चाहिँ मैले विश्वास लिएको छु। यो त क्रिकेटको भयो। अब म आफू फुटबलको क्षेत्रको मान्छेको भएको भएर चाहिँ फुटबलमा पनि महिलातर्फ तथा पुरुषतर्फ चाहिँ युरोपियन क्लबहरू खेलेको जस्तो होइन, त्यसपछि हामी कहाँ पनि त्यस्तो खालको क्लब गेमहरू हुन थाल्यो भनेदेखि र त्यसलाई स्पोन्सर गर्ने राम्रो स्पोन्सरहरू पाउन थाल्यो भनेदेखि चाहिँ फुटबलले पनि इन्टरनेसनल स्ट्यान्डर्डमा आफ्नो खेलको चाहिँ विकास गर्छ कि जस्तो मलाई लाग्छ।